जय गोर्खा सबैलाई। विशेष आज खरसाङ ब्रान्च युथद्वारा एउटा सानो प्रेस भेला राखिएको थियो र विशेष यो प्रेस भेला चाहिँ किन राख्नु पर्यो भन्दाखेरि अब जे हुनु थियो हैन, जे कतिजना मान्छेहरूले आफ्नो आफ्नो स्थिति अनुसार आफ्नो आफ्नो इच्छा अनुसार म्युनिसिपालिटी पनि लडेर म्युनिसिपालिटीमा बस्नुभयो र कतिजनाले जिटिए इलेक्सन लडेर जिटिएमा पनि बस्नुभयो। र विशेष जिएनएलएफ हामीले के यहाँनिर भन्न चाहँदैछौँ भने 2019देखिको भन्नुभयो भने हामीले बीजेपीलाई
तपाईँको कलकत्तामा आउँदैछ।
बङ्गालमा छिर्ने एउटा बाटो दियौँ र जुन बाटो हामीले दियौँ त्यो सायद सम्पूर्ण गोर्खाहरूको हितमा सोचेर हामीले दिएको थियौँ। र आज
भाउजूसँग त कन्ट्याक्ट भयो खै भाउजूले
धेरै बीजेपीबाट एमएलएहरू पनि आउनुभयो, एमपीहरू पनि आउनुभयो र यसपालिको हामीले जुन हिसाबले केन्द्र सरकारलाई हामीले जुन एउटा बातचित गरेर उहाँहरूलाई हामीले सघाएको थियौँ विगतको चुनावहरूमा, र विशेष अब यो चुनावहरू सकियो होइन, उहाँहरूले जुन चाहिँ हामीलाई वचन दिनुभएको थियो, जुन चाहिँ उहाँहरूले हामीलाई बाचा गर्नुभएको थियो, सायद अब हामीलाई लाग्छ कि उहाँहरूले त्यो बाचा पनि अब पुरा गर्नुपर्ने समय आएको छ।
कुरै नयाँ नम्बर बात गरेको थिएँ, भिडियो कलबाट बोलेको थिइनँ हो। कहिले अब कहिले त्यहाँदेखि त्यहाँदेखि बादमा आऊ कुरा गरौँ पैसा
किनभने 2024 को जुन चुनाव जो आगामी आउने वर्षहरूमा जुन चुनाव हुनु गइरहेको छ, सायद हामी त्यो चुनावसम्म चाहिँ पर्खिनु सक्दैनौँ होला। सायद यो हामीले तपाईँहरूलाई माननीय श्रीमान हाम्रा देशको प्रधानमन्त्री नरेन्द्र मोदीज्यू साथै केन्द्र सरकारलाई हामीले आजको मार्फत यो जनाउन चाहेको, किनभने हामीहरू जो भारतभरि छरिएर बसेको, विश्वभरि छरिएर बसेको 1.5 करोड गोर्खाहरू जो हुनुहुन्छ उहाँको अस्तित्वमाथि यहाँनिर आज ठुलो प्रश्न चिन्ह खडा भएको छ। किनभने हाम्रै छेउछेउको जग्गामा हामीलाई विदेशीको लाञ्छना लगाउने र हामीलाई जुन चाहिँ रिफ्युजीको जुन चाहिँ हामीलाई एउटा दाग लाग्दैछ, सायद त्यो आजको दिनमा लागिहाल्यो भने जिएनएलएफलाई मात्रै त्यो रिफ्युजीको दाग लाग्दैन, त्यो रिफ्युजीको दाग सम्पूर्ण विश्वभरि छरिएको गोर्खाहरूलाई लाग्छ। र हामी जिएनएलएफले सम्पूर्ण गोर्खाहरूको एउटा राम्रो सुनौलो भविष्यको निम्ति हैन एउटा जुन पहल सुरु गरेको छौँ, सायद सम्पूर्ण हाम्रो जनसाधारणले बुझिसकेका छन् र उहाँहरूले फेरि फेरि यो जुन चाहिँ हामीले जिएनएलएफले जुन चाहिँ एउटा मुद्दा छ, जिएनएलएफको जुन चाहिँ एउटा टेक छ, त्यसमाथि विश्वास राखिदिने हामी आज यहाँबाट अनुरोध गर्छौँ। र भविष्यमा यदि एक दुईजनाको गल्तीले गर्दाखेरि सम्पूर्ण 1.5 करोड गोर्खाहरूको निधारमा रिफ्युजीको दाग लाग्यो भने सायद यो जतिको ठुलो विडम्बना गोर्खा जातिमा हुने छैन र त्यस समय सायद हुनसक्छ पहाडभरि त के विश्वभरि नै आगो लाग्ने सम्भावना हुन्छ, सायद त्यो आगो निभाउन निकै साह्रो पर्छ। यसकारण हामी आज यो प्रेस भेला राखेको कारण चाहिँ के हो भन्दाखेरि हामीले केन्द्र सरकार समक्ष हैन, भारतको केन्द्र सरकार समक्ष उहाँहरूलाई हामीले नम्र निवेदन गर्न चाहन्छौँ कि जुन एउटा उहाँहरूले हामीलाई बाचा गर्नुभएको थियो हैन, त्यो बाचामा उहाँहरूले पनि अब अलिकति सिरियस भएर अलिकति गम्भीरतापूर्वक सोचिदिने र यो जुन चाहिँ सायद उहाँहरूले जे पनि हामीलाई दिनुहुन्छ पर्मानेन्ट पोलिटिकल सल्युसन हैन, त्यो चाहिँ यो 2024 भन्दा अगाडि हुनुपर्छ भन्ने हाम्रो विशेष गोर्खा राष्ट्रिय युवा मोर्चाको एउटा टेक रहेको छ। र यति भन्दै आजको यस हाम्रो सानो उयोलाई म यही समाप्त गर्दछु। धन्यवाद।